प्रोटिन लड्डुको रेसिपी पनि राखिदिनु पर्यो भनेर थुप्रै साथीहरूको मैले म्यासेज कमेन्ट देखिरहेको थिएँ। हाम्रो भाइ बुहारी सानुको पनि मैले म्यासेज देखिरहेको थिएँ, कमेन्ट देखिरहेको थिएँ। इग्नोर गरेको चाहिँ होइन, तर अब काम गर्दा गर्दै कसो कसो मेसो नमिल्ने के बनाउँछु भन्दा भन्दा पनि कहिले केही बिर्सिने, कहिले केही बिर्सिने, फेरि सुरुदेखि लास्टसम्म भिडियो बनायो भने चाहिँ ठिकै हो, बिच बिचमा फेरि राख्यो भने मान्छेलाई पनि कन्फ्युज भइन्छ नि त। र आज मैले थोरै प्रयास गरेको छु भिडियो बनाउने। यो सुरुमा चाहिँ हामीले सबैलाई भुट्यौँ, भुटेर यहाँ अब पिस्दैछौँ। पिसेर केही यो चाहिँ मुमफली हो, मुमफलीलाई पिस्यौँ, आधी मुमफलीलाई चाहिँ पिस्यौँ, आधीलाई चाहिँ यत्तिकै अलिकति मात्र ग्राइन्ड गरेर त्यसमा मिक्स गरेछौँ। अनि पछि हजुरको यो काजु बदाम यिनीहरू पिस्ताहरू सिडहरू सबै सिडहरूलाई चाहिँ एउटालाई पनि कटिङ गर्नु पर्दैन है, तर काजु बदाम यिनीहरूलाई चाहिँ सानो सानो टुक्रा गरेर काट्ने। त्यो काट्ने किन भनेपछि अब टेस्ट आउँछ नि त। यो तिलमा पनि मैले आधी तिललाई चाहिँ यत्तिकै राखिदिएको छु, बाँकी तिललाई चाहिँ मैले माथिबाट पिसेर हालिदिन्छु। यस्तो गर्दाखेरि के हुन्छ भनेपछि पिसेर राखेको जुन हुन्छ नि प्रोटिन, त्यसले चाहिँ लड्डु बनाउन सजिलो हुने भयो हामीलाई। भनेपछि नपिसेकोवाला चाहिँ यत्तिकै माथिबाट जो काटेर राखेको हुन्छौँ नि त्यसले चाहिँ हामीलाई टेस्ट दिन्छ कि खाँदाखेरि मुखमा टक्क लाग्छ नि त, लाग्दाखेरि कुरुङ कुरुङ चपाउँदाखेरि अझै मिठो टेस्ट आउने भयो कि ओखरहरूले, सिडहरूले, काजु बदाम पिस्ताहरूले। अनि लड्डु बनाउनको लागि मेन हामीलाई चाहिने भनेको गुड हो। गुडलाई हामी यसरी पिघाल्दैछौँ। यो पग्लिसकेपछि माथिबाट हामीले सबै पाउडरहरू यसरी मिक्स गर्छौँ। मिक्स गरिसकेपछि अब नेक्स्ट भिडियोमा म हजुरहरूलाई गुडको लड्डुको रेसिपी पनि भन्छु है। अब अनि पछि यसमा गुड मात्र राखेर हुँदैन, यसमा हामीले मह पनि राख्नुपर्छ। मह राखेर हाम्रो लड्डु तयार हुँदैछ। आजको हाम्रो यो अर्डर तयार भइसकेपछि मात्रै सुत्छौँ हामी है। Okay, good night.